राधिका दासी यतिखेर भागवत वाचिकाको रूपमा चिरपरिचित हुँदै आएकी छिन्। राधिका दासीले माया घर नेपाल सामाजिक संस्था सञ्चालन पनि गर्दै आएकी छिन्। यस संस्थाको संस्थापकको रूपमा राधिका दासी रहँदै आएकी छिन्। राधिका दासी 18 पुराणमै आफ्नो ज्ञान र क्षमता देखाउँदै छिन्। राधिका दासीले पुराण वाचन चारवटा भाषामा दिँदै आएकी पनि छिन्। विगतको दिनमा उनी इङ्ग्लिस टिचर पनि थिइन्। उनको पृष्ठभूमि कष्टकर बाटै गुज्रँदै राधिका दासी भारतको वृन्दावन बनारसमा गई भागवत पुराणको सुरुवात गरेको हो। भागवतकै माध्यमबाट सडक पीडित, असहाय, अशक्त, अनाथ बालबालिकाको अभिभावक बनेकी छिन्। अहिले माया घर नेपालले देशका विभिन्न स्थानहरूमा आश्रम सञ्चालन गर्दै भागवतबाट उठेको केही सहयोग दानबाट आश्रममा अशक्त असहायको लालन पालन गर्दै आएकी छिन्। राधिका दासीले डबल डिग्री गरेकी छिन्। उनी अहिले समाज सेवामा समर्पित बन्दै आएकी छिन्। देशको विभिन्न स्थानमा भागवत पुराण वाचन गर्दै भक्तहरूलाई मनको शान्ति दिलाउँदै आएकी छिन्। उनी वर्तमान समयमा पुराण वाचिकाको रूपमा आफूलाई चिनाउँदै आएकी छिन्। उनको पुराण वाचन शैली, मिठो स्वर, भजन कीर्तनले त झनै आनन्दित दिलाउँछ। उनको कलाले भक्तहरूलाई मोहित पनि गराउँदछ। राधिका दासी